सामाजिक सुरक्षा भत्ताको बारेमा जस्तै कोही त अलि अशक्त पनि होला, कोही त अलिकति जुन पुग्नुपर्ने स्थानसम्म पनि पुग्न नसक्ने पनि हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ कस्तो तरिकाले तपाईँहरूले व्यवस्थापन गरिरहनु भएको छ?
धन्यवाद, कति राम्रो कुरा सोध्नुभयो। सामाजिक सुरक्षा भत्ता हिजोको 20 वर्ष निर्वाचित हुनुभन्दा अगाडिको कुरामा कतिपयका यो सामाजिक सुरक्षा भत्ता पनि यो चाहिँ जो त्यहाँ कार्यालयका मान्छे उसले चाहिँ दुरुपयोगहरू खायो, हामीले पाएनौँ, ती बाआमा रुनुहुन्छ, त्यो आँसुले पोल्छ, कति बेला पोलिरहेछ पनि, होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अहिले हामीले जो जो आउन सक्नुहुन्छ, पहुँच हुन्छ, सबैको पहुँच हुँदो रहेछ।
हजुर।
अहिले पहुँच हुने नहुने ती भनेका सबै निकायका सामाजिक सुरक्षा भत्ता पाउने उसका चाहिँ उमेरले अथवा चाहिँ ज्येष्ठ नागरिक अथवा चाहिँ कोही अपाङ्ग जे जे छ त्यहाँमाथि कतिपय दलित, होइन, यी यस्ता कुरामा चाहिँ हामीले आउन नसक्नेहरूका घरमै पनि लगेका छौँ।
नहुने। हजुर। हजुर।
एउटा टिम छ, तिनीहरूको लिस्टेड छ, आउन नसक्नेको लिस्ट एउटा बनाएका छौँ।
घरै पनि
एउटा जनप्रतिनिधि, बैङ्कको मान्छे, हामी घरमै जान्छौँ र सामाजिक सुरक्षा भत्ता दिन्छौँ।